बाँकेको कोहलपुर नगरपालिका 2 स्थित एभरेष्ट सैनिक सेकेन्डरी स्कुलले 30औं वार्षिक उत्सव मनाएको छ। शुक्रबार एक समारोहको बीच विविध कार्यक्रमको आयोजना गरेर विद्यालयले वार्षिक उत्सव मनाएको हो। कार्यक्रमको संघीय सांसद सूर्यप्रसाद ढकालले पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गरेका थिए। त्यस पश्चात उनले सरस्वती मन्दिरको समेत उद्घाटन गरेका हुन्। कार्यक्रमका प्रमुख अतिथि समेत रहेका ढकालले गुणस्तरीय शिक्षाका लागि अभिभावक, विद्यार्थी र शिक्षकको त्रिपक्षीय सम्बन्ध आवश्यक रहेको बताए। बाँके जिल्लामा रहेका विद्यालयहरूमध्ये एभरेष्ट सैनिक विद्यालयले पनि आफूलाई अब्बल रूपमा प्रमाणित गरेको भन्दै उनले विद्यालय परिवार निरन्तर विद्यार्थीको उज्जवल भविष्यका लागि लागि परेको बताएका थिए।
व्यवस्थित गर्नको निम्ति, हाम्रा छोराछोरीहरूको पढाइलाई व्यवस्थित गर्नको निम्ति तीन तह अथवा तीन सेक्टरको महत्त्वपूर्ण भूमिका हुन्छ। अभिभावक, विद्यार्थी र शिक्षक। शिक्षकले मात्रै पढाएर हुँदैन, अभिभावक पनि चनाखो हुनुपर्छ, अभिभावकले पनि दिलचस्पी दिनुपर्छ। अभिभावक र शिक्षकले राम्रोसँग पढ्ने वातावरण बनाउन सकियो भने मात्रै विद्यार्थीले राम्रोसँग पढ्न सक्छ। त्यसकारण यो विद्यालयमा जति शिक्षक र शिक्षिकाहरू हुनुहुन्छ, हामीले राम्रोसँग चिनेका छौँ, राम्रोसँग हेलमेल भएका छौँ, योग्य हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, विषयवस्तुमा दक्ष हुनुहुन्छ, त्यसमा हामीलाई गर्व छ।
विद्यार्थीको चौतर्फी विकास गर्न विद्यालयले गरेको अतिरिक्त क्रियाकलाप र शैक्षिक प्रदर्शनीको उनले प्रशंसा समेत गरेका थिए। शिक्षकहरूले पनि विद्यार्थीका राम्रा नराम्रा आनीबानी चिनेर सोही अनुसार पठनपाठन गर्नुपर्ने उनले बताए। उनले निजी विद्यालयहरूले पुर्याएको योगदानको सरकारले सम्मान गर्नुपर्ने समेत बताएका थिए। विद्यालयका प्रबन्धक, सञ्चालक एवं प्रधानाध्यापक महेन्द्र शर्माले स्वागत मन्तव्य राख्दै उपस्थित सबैलाई स्वागत गरेका थिए। उनले विद्यालयले अनेकौं कठिनाई पार गर्दै 30औं वार्षिकोत्सव मनाउन सफल भएको भन्दै सहयोगी सबैलाई धन्यवाद दिए। एभरेष्ट सैनिक स्कुल पठन पाठन र अतिरिक्त क्रियाकलापको हिसाबले आफूलाई अब्बल दर्जा गराउन लागि परेको कोहलपुर नगरपालिका सामाजिक विकास समितिका संयोजक ईश्वरी प्रसाद विश्वकर्माले बताए। उनले अभिभावकहरूलाई बालबालिकाले वर्षभर गरेका उपलब्धि र उनीहरूका कला क्षमताहरू हेरेर मात्रै घर जान आग्रह गरेका थिए। यसै नजिकिँदै गरेकोले त्यसतर्फ विशेष ध्यान दिएर उत्कृष्ट नतिजा ल्याई आफूलाई प्रमाणित गर्ने समय आएको समेत उनले बताएका थिए।
धेरै माया गरेर यो विद्यालयलाई यो परिस्थितिमा पुर्याउनका लागि सबै विद्यालयका अभिभावकहरूको ठुलो भूमिका छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू नहडबडाएर, तपाईँहरू नआत्तिएर, तपाईँहरू धैर्यतापूर्वक आज चाहिँ बस्नुपर्ने हुन्छ, सुन्नुपर्ने हुन्छ र तपाईँका बालबालिकाले गरेका प्रगतिहरू, तपाईँका बालबालिकाको उत्कृष्ट कलाहरू, क्षमताहरू, सिपहरू आज तपाईँले प्रस्तुत गर्ने दिन हो। त्यस कारणले गर्दा त्यतातर्फ तपाईँले आफ्ना बालबालिकाहरूका ती क्षमता, सिपहरूलाई पनि पुरस्कृत गर्ने समय मिलेको छ। र एभरेष्ट सैनिक स्कुल आफैमा पनि पठन पाठनको हैसियतले र अतिरिक्त क्रियाकलापको हिसाबले आफूलाई अब्बलताको स्तरमा पुर्याउनका लागि धेरै पहलकदमी गरिरहेको अवस्था छ।
विद्यालयका अध्यक्ष कृष्ण भूषालले विद्यालयलाई विश्वास गरेर आफ्ना बालबालिका विद्यालयमा पठाएको भन्दै अभिभावकलाई धन्यवाद समेत दिए। विद्यालयले गुणस्तरीय शिक्षा प्रदान गर्नुका साथै अतिरिक्त क्रियाकलापमा सहभागी भई प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने विद्यार्थीहरूलाई प्रोत्साहन स्वरूप पुरस्कार तथा सम्मान गरिएको उनले जानकारी दिए। कार्यक्रममा विद्यार्थीहरूले विविध नृत्य तथा विज्ञान प्रदर्शनी समेत गरेका थिए।